नमस्कार साथीहरू, धेरैजसो गर्भवती भएको भैँसीहरू र गाईहरूमा चाहिँ अन्तिमको एक महिनामा देखिने जुन प्रोल्याप्सको समस्या छ त्यो बढ्दै गएको छ, जसलाई हामीले भडाल फर्किनु भन्छौँ। धेरैजसो चाहिँ गर्भवती भएको अवस्थामा देखिने, त्यो पनि अन्तिमको एक महिनामा देखिने प्रोल्याप्स भनेको भेजाइनल प्रोल्याप्स हो र केही भनेको सर्भाइकल प्रोल्याप्स हो। भेजाइनल प्रोल्याप्स टक्क बाहिरबाट हेर्दाखेरि गोलो आकारको हामीले चिन्न सक्छौँ, सर्भाइकल प्रोल्याप्समा रिङ नै हुन्छ हेर्नुहोस्। अर्को भनेको युट्राइन प्रोल्याप्स भन्छौँ, त्यो चाहिँ ब्याइसके पछाडि म्याक्सिमम देखिन्छ हेर्नुहोस्। यो कन्डिसन देखिसके पछाडि त पशु चिकित्सक अथवा प्राविधिक बोलाएर हामीले उपचार गराउनु पर्ने हुन्छ। तर विशेष गरेर यस्तो समस्या नदेखिनको लागि हामीले के गर्ने त? गर्भवती भएको छ तर तपाईँको अन्तिमको एक महिनामा चाहिँ भँडाल फर्काउने कोसिस गर्दैछ देखिन्छ भनेपछि सतर्क रहनुहोला र त्यस्तो नदेखिनको लागि केही उपाय अपनाउनु होला। त्यस्तो देखिनुको कारण भनेको थुप्रै छन् हेर्नुहोस्। एउटा प्रमुख कारण भनेको चाहिँ तपाईँले दिने जुन आहारा छ, जसलाई हामीले ट्रान्जेक्सनल फिड भन्छौँ, अन्तिमको एक महिनामा दिने, त्यसमा हाई इनर्जी भयो, जस्तै तपाईँको मकैको मात्रा बढी भयो, चोकरको मात्रा बढी भयो, धानको डुटोको मात्रा बढी भयो, त्यति मात्रै होइन, प्रोटिनयुक्त मात्रै आहाराहरू बेसी दिनुभयो, जस्तै पिनाहरू पनि बेसी दिइदिनु भयो भने यस्तो कन्डिसन बढी देखिन्छ पहिलो। दोस्रो कन्डिसन भन्यो भने कन्स्टिपेसन, कहिलेकाहीँ आन्तरिक परजीवीको कारणले गर्दाखेरि पनि कन्स्टिपेसन भइदिन्छ, जसले गर्दाखेरि चाहिँ प्रोल्याप्सको जस्तो समस्याहरू देखिन सक्छ। तेस्रो कारण भनेको मिनरल्स र भाइटामिनको चाहिँ कम्बिनेसन नमिलेको कारणले अथवा डिफिसियन्सी भएको कारणले गर्दाखेरि पनि यस्तो किसिमको समस्याहरू बढी जसो देखिन्छ। र चौथो भनेको चाहिँ धेरै जसो ओबेसिटी भयो भने, मोटोपन भयो भने पनि यस्तो किसिमको समस्याहरू देखिन्छ। त्यही भएर हामी सतर्क हुन जरुरी छ साथीहरू। तपाईँले गाई होस् या भैँसी होस्, ब्याउनुभन्दा 2 महिना अगाडि चाहिँ आन्तरिक परजीवी विरुद्धको औषधि खुवाउनु होला। पाउँछ भने पछाडि अक्सिक्लोजनाइड प्लेनमा पाउँछ, त्यो अनिवार्य रूपमा खुवाउनुहोस्। यदि त्यो पाइएन भने पनि तपाईँले बजारमा चाहिँ आइभरमेक्टिन प्लस अक्सिक्लोजनाइडको कम्बिनेसनमा आउने आइभरनाइड भनेर पाउँछ, ब्याउनुभन्दा 2 महिना अगाडि अनिवार्य रूपमा खुवाउनुहोस्। र हामीलाई थाहा नै छ, आन्तरिक परजीवी विरुद्धको औषधि खुवाउँदाखेरि लिभर टोनिक अनिवार्य खुवाउनुपर्छ, त्यो खुवाउनु होला। र दोस्रो महत्त्वपूर्ण कुरो भनेको चाहिँ तपाईँले हाई इनर्जी डाइटहरूमा जस्तै तपाईँले आहारा दिँदै हुनुहुन्छ भने पछाडि सन्तुलित दानाहरू दिनुहोस्। तर यो कन्डिसन देखिने गाई भैँसीहरूमा अथवा अन्तिमको एक महिनामा अलिकति सेड्युल परिवर्तन गर्दाखेरि हुन्छ हेर्नुहोस्। तपाईँले घाँसहरूलाई चाहिँ अथवा सुकेका पराल भन्दा पनि सुकेकै घाँसहरूलाई तपाईँले दानासँग मिश्रण गरेर दिँदाखेरि प्रभावकारी हुन्छ। यसलाई दिँदाखेरि बरु 3 टाइम दिनुहोस्। तपाईँले दानाहरू घाँसहरू एउटैमा मिक्स गरेर बिहान 5 बजे दिनुहुन्छ भने 5 बजेतिर दिनुहोस्, त्यसपछि 10-11 बजे दिनुहोस्, त्यस पछाडि तपाईँले 2-3 बजेतिर दिनुहोस्। तर साँझ पख र राति पख नदिनुहोस् साथीहरू। यति काम चाहिँ तपाईँले अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ हेर्नुहोस्। र अर्को महत्त्वपूर्ण काम भनेको अन्तिमको एक महिनामा तपाईँले पछाडिपट्टिको भागलाई चाहिँ उकालो पर्ने गरी, ओह्रालो होइन कि उकालो पर्ने गरी राख्न जरुरी छ। अगाडिपट्टिको भाग चाहिँ ओह्रालो पर्ने गरी, पछाडिपट्टिको भाग कमसे कम पनि 1.5 देखि 2 फिटको चाहिँ हाइटमा चाहिँ हुने गरी चाहिँ तपाईँले उकालो बनाउनु पर्ने अवस्था आउँछ। अलिकति तपाईँले उकालो बनाउनु पर्ने अवस्था आउँछ हेर्नुहोस्। त्यो पनि विशेष गरेर रातिको समयमा बस्ने समयमा त्यो अनिवार्य गर्नुपर्ने हुन्छ। र अर्को महत्त्वपूर्ण कुरो भनेको चाहिँ अन्तिमको एक महिनामा हुन त हामीले रेगुलर खुवाउनु पर्ने हुन्छ यो मिनरल मिक्सर्सहरू चाहिँ। यसमा पनि एउटा प्रभावकारी मिनरल मिक्सर छ जसलाई हामीले बोबी ओक भनेर पाइने गर्छ, जुन ग्रेनुअल फर्ममा पनि हुन्छ। यो अनिवार्य रूपमा 50-50 ग्रामका हिसाबले गाई र भैँसीलाई लगातार खुवाउनु होला। र ब्याउनुभन्दा 21 दिन अगाडिदेखि तपाईँले मेटाबोलाइट खुवाउनु पर्छ। यो धेरै किसानहरूलाई जानकारी नै छ, जानकारी छैन भने अनिवार्य रूपमा खुवाउनु होला।